ताबेरु। ताबेरु भनेको खानु र ताबेरुको सबै रूपहरू अथवा सबै फर्महरू आजको यो भिडियोमा हामी पढ्नेछौँ। यति जानिसकेपछि जुनसुकै भर्बको सबै रूपहरू बुझ्न सजिलो हुन्छ र आफूले व्यक्त गर्न खोजेको कुरा पनि सजिलो गरी व्यक्त गर्न सकिन्छ र अरूले भनेको कुरा पनि सजिलो गरी बुझ्न सकिन्छ के भन्न खोजेको हो भनेर। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अब हामी ढिला नगरिकन ताबेरुका सबै रूपहरू हेरौँ। च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला। ताबेरुको मूल रूप प्रेजेन्ट र फ्युचर एउटै हुन्छ, ताबेरु नै हुन्छ। जस्तै गोहान ओ ताबेरु भन्यो भने म खाना खान्छु हुन्छ, तर यसलाई अलिक पोलाइट भाषामा भन्नु पर्यो भने गोहान ओ ताबेमास हुन्छ। गोहान ओ ताबेरु भयो भने म खाना खान्छु, यो चाहिँ अलिक ठाडो भाषा भयो, साथीहरूसँग भनिने कुरा भयो भने चाहिँ अलिकति पोलाइट फर्म भन्नु पर्यो भने गोहान ओ ताबेमास भनेर भनिन्छ, म खाना खान्छु नै हुन्छ त्यसको पनि अर्थ। ताबेरु र ताबेमास जे भने पनि प्रेजेन्ट र फ्युचर यो एउटै हो। ताबेरु र ताबेमास दुईटैले खान्छु भन्ने अर्थ दिन्छ। अब पास्टमा के हुन्छ त हेरौँ। ताबेत्ता भनेपछि पान ओ ताबेत्ता भयो भने मैले ब्रेड खाएँ हुन्छ। ताबेत्ता अन्तिममा ता आएको छ भने यो चाहिँ पास्ट भयो भन्ने कुरो बुझिन्छ र यसलाई फेरि अझ पोलाइट फर्ममा भन्नु पर्यो भने ताबेमासिता भनिन्छ। जस्तै पान ओ ताबेमासिता भन्दा मैले ब्रेड खाएँ नै हुन्छ, तर यो चाहिँ अलिकति नम्र स्वभावमा भनिएको भयो। जस्तै ताबेता भन्यो भने मैले रोटी खाएँ भन्ने हुन्छ भने ताबेमासिता भन्यो भने हजुर मैले रोटी खाएँ भन्ने हुन्छ। अब हेरौँ नेगेटिभ, खान्न खाँदिनँ भन्नु पर्यो भने के भन्ने त? जस्तै म माछा खाँदिनँ भन्नु पर्यो भने साखाना ओ ताबेनाई। साखाना ओ ताबेनाई भनेको म माछा खान्न भनेको। र अब यसलाई फेरि पोलाइट फर्ममा पनि भन्न सकिन्छ। अब नेगेटिभ पनि पोलाइट फर्ममा कसरी भन्ने त? हो, नेगेटिभ फर्ममा भन्नुपर्दाखेरि साखाना ओ ताबेमासेन। ताबेमासेन भन्यो भने पोलाइट फर्ममा खान्न भयो होइन, साखाना ओ ताबेमासेन म माछा खान्न। साखाना ओ ताबेनाई भन्यो भने ठाडो भाषामा म माछा खान्न भन्ने अर्थ हुन्छ। अब पास्ट फर्ममा नेगेटिभ भन्नु पर्यो भने जस्तो हिजो खाइन भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि किनो ताबेनाकाता। ताबेनाकाता भनेको हिजो खाइन भनेको अथवा खाइन भनेको, र अब किनो भन्यो भने चाहिँ हिजो, किनो चाहिँ हिजो हो। ताबेनाकाता भन्यो भने खाइन भयो, यो चाहिँ ठाडो फर्म भयो भने अब पोलाइट फर्म फेरि यो ताबेनाकातालाई पोलाइट फर्ममा चाहिँ कसरी भन्ने त? ताबेमासेन देसिता। ताबेमासेन देसिता भनेपछि पोलाइट फर्ममा चाहिँ खाइन भन्ने कुरो हुन्छ। जस्तो किनो भएपछि हिजो, किनो ताबेमासेन देसिता भन्यो भने हिजो खाइन भन्ने पोलाइट फर्म हुन्छ। अब आयो ते फर्म। ते फर्म भनेको चाहिँ आदेश दिने अथवा अरूलाई अराउने फर्म आयो। यो पनि पोलाइट र नन पोलाइट दुवै खालको हुन्छ। जस्तो छिटो खा भन्नु पर्यो भने हायाको ताबेते भन्यो, यो चाहिँ हायाको ताबेते भन्यो भने छिटो खा भन्नेको अर्थ हुन्छ। भने अब छिटो खानुहोस् भन्नको लागि चाहिँ हायाको ताबेते कुदासाई, अन्तिममा कुदासाई थपियो भने चाहिँ त्यो चाहिँ रेस्पेक्ट गरेर आदेश गरेको भयो। जस्तै गोहान ओ ताबेते कुदासाई भन्यो भने कृपया खाना खानुहोस् भनेर यो पनि आदेशै भयो, तर यहाँ चाहिँ रेस्पेक्ट गरियो। गोहान ताबेते भन्यो भने चाहिँ खाना खा मात्रै भनियो, यो चाहिँ आफूभन्दा सानालाई भनेको भयो। गोहान ताबेते भन्यो भने, गोहान ताबेते कुदासाई भन्यो भने ठुला मान्छेलाई भनेको भयो। अब नेगेटिभ ते फर्म अथवा नखा भन्नु पर्यो भने के भन्ने त? ताबे नाइदे। ताबे नाइदे भनेको नखा भनेको भयो। अब यसलाई पोलाइट फर्ममा कसरी भन्ने त? हो, तपाईँले थाहा पाइसक्नु भएको छ, ताबे नाइदे कुदासाई भन्नुपर्छ भनेर थाहा पाइसक्नुभयो। कृपया नखानुहोस् भन्नको लागि चाहिँ ताबे नाइदे कुदासाई, यो चाहिँ पोलाइट नेगेटिभ ते फर्म हो। कुनै पनि कुरा सँगै गरौँ भनेर इच्छा जनाउनु पर्यो भने कसरी भन्ने त? जस्तो इच्छा रूप भनिन्छ। जस्तै सँगै खाउँ भन्नु पर्यो भने इस्योनी ताब्यो भनिन्छ। यो चाहिँ आफू समान अथवा आफूभन्दा सानासँग कुरा गरिन्छ यसरी इस्योनी ताब्यो। अब यसरी नै आफूभन्दा ठुलालाई भन्नु पर्यो भने कसरी भन्ने त? ठुलालाई चाहिँ सँगै खाउँ भन्नु पर्यो भने इस्योनी ताबे मास्यो। इस्योनी ताबे मास्यो भनेको चाहिँ सँगै खाउँ भनेर विनम्र स्वरमा भनेको अथवा चाहिँ रेस्पेक्ट गरेर भनिएको हो। इस्योनी ताबे मास्यो, सँगै खाउँ। म यो काम गर्न सक्छु अथवा त्यसो गर्न सक्छु भन्नु पर्यो भने कसरी भन्ने त? जस्तै म मासु खान सक्छु भन्नु पर्यो भने निकुगा ताबेरारेरु भनिन्छ। र यसलाई पोलाइट फर्ममा भन्नु पर्यो भने निकुगा ताबेरारेमास भनेर भनिन्छ। म मासु खान सक्छु, यो चाहिँ विनम्र अथवा नम्र तरिकाले भनिएको हो। निकुगा ताबेरारेमास, म मासु खान सक्छु। कुनै पनि भर्बको यति मात्रै फर्म जान्नुभयो भने पनि जापानी भाषा बुझ्न र बुझाउनलाई एकदमै सजिलो हुन्छ। आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। बाई जाने।